नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले भित्रको पछिल्लो विवादको विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। त्यसबाहेक अहिलेको सरकारको विकल्पमा अर्को सरकार गठनको विषयमा भइरहेको प्रयास र बहसका विषयमा समेत चर्चा गर्नेछौँ। सर्वोच्चको फैसलापछि विभाजन भएर फरक फरक दल बनिसकेका नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको सरकारको भविष्यमाथि प्रश्न उठाउन थालेको केही समय भइसकेको छ। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन अहिलेसम्म फिर्ता नलिएका कारण नयाँ सरकार बन्न सक्ने अवस्थाको निर्माण अहिलेसम्म भइसकेको छैन। सरकारले माओवादी केन्द्रलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन चुनौती दिइरहेको छ, तर माओवादी केन्द्रले भने सरकारलाई दिएको समर्थन प्राविधिक रूपमा मात्रै फिर्ता लिन बाँकी रहेको भन्दै आएको छ। माओवादी केन्द्रले नयाँ सरकार बन्ने परिपक्व अवस्थाको निर्माण नहुँदासम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने संकेत गर्दै आएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदा नयाँ सरकार बन्ने अवस्था नहुन सक्ने र त्यसले फेरि संविधान अनुसारै सरकारले संसद विघटन गर्न सक्ने आशंका रहेको भन्दै माओवादी केन्द्रले अर्को सरकार बन्ने अवस्था नबनेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने बताइसकेको छ। संविधान अनुसार सरकार बन्न सक्ने अवस्था नहुँदा प्रतिनिधि सभा विघटन गरेर अर्को चुनावमा जानुपर्ने व्यवस्था राखिएको छ। अहिलेको सरकार बहुमतको रहेको तर माओवादी केन्द्रले समर्थन फिर्ता लिने तर अन्य दलले समेत सरकारलाई विश्वासको मत नदिने अवस्थामा नयाँ सरकार बन्न नसक्ने अनि फेरि प्रतिनिधि सभा विघटन हुने चिन्ता माओवादी केन्द्रको रहेको देखिएको छ। यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिसकेको छ, तर सरकारले भने कुनै पनि अवस्थामा राजीनामा नदिने र कसैले हटाउन सके हटाउन भन्दै चुनौती दिँदै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारले असाधारण काम गरेको देख्न नसकेर सरकार परिवर्तनको प्रयास सुरु गरिएको भनेर भनिरहेका छन्।
त लोकतन्त्रको यस्तो दुरुपयोग भएको छ कि केही मान्छेहरूले बोलेको सुन्दा अचम्म लाग्छ। केही मान्छेले बोलेको सुन्दा, अहिले पनि हाम्रो बारेमा गरेको टिप्पणी सुन्दा अचम्म लाग्छ। जुन मान्छे आफू गृहमन्त्री हुँदा शान्तिपूर्ण जुलुस देख्न हुँदैन थियो, गोली हानेर पटापट मान्छे मार्थे, ती मान्छे आज अधिनायकवाद देख्छन्, तानाशाही देख्छन् देशमा। जो मान्छे सभामुख हुँदा कालापानीको बारेमा छलफल गरौँ भनेर राखेको प्रस्ताव मेरो अधिकार प्रयोग गरेर मैले हटाइदिएँ भन्ने, देशका सम्बन्धमा छलफल गर्न नपाउने नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने त्यो चेष्टा गरिरहेछ। इतिहासको एउटा च्याप्टर भनिदिउँ। भीमदत्त पन्तले प्रश्न उठाउनुभयो, राणाका विरुद्ध हामीले सङ्घर्ष गर्यौँ, त्यही राणाले आएर प्रधानमन्त्री किन बनाइयो, यो राम्रो भएन भन्नु। 97 सालमा यिनलाई फाँसी देऊ भनेर सही गर्ने र फाँसीको स्वीकृति दिने त्रिभुवन उनलाई काँधमा बोकेर किन राष्ट्रपिता भन्दै फर्काइयो देश? काँधमा बोकेर भाग्या राजालाई, सिद्धिएको राजतन्त्र किन फर्काइयो? त्यो उहाँले भन्नुभएको थियो। आज पनि शहीद गेटमा हामीले हेऱ्यौँ भने 97 सालमा त्रिभुवनले हत्या गर मार भनेर सही गरेर मार्न पठाएका 4जना शहीदहरूको शालिग तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिग माथि राखिएको छ। त्यसै कारण त्यस ठाउँलाई हामीले त्रिभुवनको शालिग केही जनताले हटाउन खोजे, हटाए, त्यसलाई फेरि अदालतले त्यहीँ लगेर राख्नु भनेपछि जसले लोकतन्त्र स्थापना गर्ने बित्तिकै लोकतन्त्र खायो, त्यस्तो व्यक्तिको शालिग माथि राखिएकोमा आन्दोलनकारीहरूले अब 65-63 पछि खास गरी शहीद गेटमा होइन, लैनचौरमा शहीदहरूको स्मारकमा माल्यार्पण गर्ने, शहीद दिवस त्यहाँ मनाउने त्यो सुरु भएको छ। अहिले कसैले संविधान खोसिया छ र? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैनन्। लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन, केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो। आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने।
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार नै पुरै कार्यकाल काम गर्ने र त्यही जनादेश रहेको भन्दै आएका छन्। उनले जनादेश अनुसार एमालेकै नेतृत्वमा मात्रै सरकार बन्ने तर संसदको अङ्कगणितलाई दुरुपयोग गरिए त्यसको परिणाम राम्रो नहुने चेतावनी समेत दिइरहेका छन्। प्रधानमन्त्री ओलीले भनेको संसदको अङ्कगणित दुरुपयोग भनेको प्रतिनिधि सभामा रहेका अन्य सबै दल मिलेर सरकार बनाउने अवस्था बनाउन खोजिए फेरि संसद विघटन गर्ने संकेत गरेको भनेर आलोचना समेत भइरहेको छ। प्रधानमन्त्रीको यस्तो भनाई सार्वजनिक भइरहेको अवस्थामा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत संसदको बाँकी कार्यकाल पूरा हुनुपर्ने भनेर भनिरहेको छ। प्रधानमन्त्रीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने औपचारिक निर्णय गरेको नेपाली काङ्ग्रेसले यसबीचमा नयाँ सरकार गठनका लागि पहल समेत गरिसकेको छ। त्यसै अनुसार काङ्ग्रेसले संसदमा रहेका एमाले बाहेकका दलहरू माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई सरकार बनाउन सहयोग गर्न भनेर प्रस्ताव समेत गरिसकेको छ। माओवादी केन्द्रले काङ्ग्रेस नेतृत्वको सरकारलाई सहयोग गर्ने आश्वासन दिइसकेको छ, तर जनता समाजवादी पार्टीले भने अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। जसपाले गर्ने निर्णयले सरकार कसको नेतृत्वमा बन्ने भन्ने विषयले टुङ्गो पाउनेछ। जसपाले सरकार कसको बनाउने भन्ने विषयमा छलफल गर्न यसै साताको सुरुमा पदाधिकारी बैठक बोलाएको भए पनि अन्तिम समयमा बैठक नै स्थगित गरेको थियो। जसपाले अहिलेकै सरकारले आफ्ना माग पूरा गर्ने अवस्थाको निर्माण भएको भए पनि ओली सरकारमा सहभागी हुने वा अर्को सरकार गठनतिर लाग्ने भन्ने निर्णय गर्न सकेको छैन। जसपाका केही नेताहरूले आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने भनेर समेत भन्दै आइरहेका छन्, तर यसका विषयमा कुनै निर्णय भने जसपाले गरिसकेको छैन।
सबैले टालटुल गरेको कारणबाट हामीले आफ्नो उद्देश्यको लागि लडिराखेका छौँ। हामी जहिले पनि डेमोक्रेसीको पक्षमा लडेका छौँ। 6 महिनाको आन्दोलन गरेका छौँ। साथीहरूलाई जेलभित्रै राखेर हामीले झन्डा हलाउने काम गर्दैनौँ। त्यस कारणले त्यो अवस्था आउन दिनुहोस् अनि हामी निर्णय गर्छौँ।
र केही समयमा आउँछ। तर नेपाली कङ्ग्रेस अगाडि खोइ बढेको त, किन अविश्वासको प्रस्ताव नल्याइकन त हट्दैन। अविश्वासको प्रस्ताव ल्याउने कार्य नेपाली कङ्ग्रेसले गर्यो भने हामीलाई सजिलो हुन्छ।
केन्द्रमा कसको सरकार बन्ने भन्ने विषयले राजनीति तातेका बेला प्रदेश सरकारहरूमा समेत केन्द्रको राजनीतिको असर पर्न थालेको छ। गण्डकी प्रदेशमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी एमाले भित्र देखिएको पछिल्लो विवादसँगै नयाँ सरकार गठनका बारेमा भइरहेको पहल बहसका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। अहिलेको केपी ओली नेतृत्वको सरकारको विकल्प खोज्नुपर्छ भनेर प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्रले संस्थागत निर्णय गरिसकेका छन्। तर नयाँ सरकार बन्न सक्ने अङ्कगणित तयार भने भइसकेको छैन। नयाँ सरकार गठनका लागि अहिले जनता समाजवादी पार्टीको निर्णायक मत छ, तर जसपाले कांग्रेस र माओवादी केन्द्रलाई समर्थन गर्ने वा नगर्ने भन्ने केही निर्णय गरिसकेको छैन। जसपाले उचित समयमा उचित निर्णय लिने बताइरहेको छ, तर कांग्रेसले भने अहिले सत्ता राजनीतिको निर्णायक शक्तिका रूपमा जसपा रहेको र उसले जे निर्णय गर्ने हो छिटो गर्न भनिरहेको छ। कांग्रेसले जसपाले राजनीतिक गाँठो फुकाउन पहल गर्न आग्रह समेत गरिरहेको छ। गत मंगलबार मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा छलफल भएको थियो, जुन छलफलपछि गण्डकी प्रदेश सरकारको नेतृत्वमा माओवादीले कांग्रेसलाई समर्थन गर्ने र लुम्बिनी प्रदेश सरकारमा माओवादी केन्द्रलाई कांग्रेसले समर्थन गर्ने अनौपचारिक सहमति बनेको बताइएको छ। तर केन्द्रमा भने अहिलेसम्म कुनै पनि सहमति बनिसकेको अवस्था छैन। केन्द्रमा समेत कांग्रेस नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्ने बताइसकेको माओवादी केन्द्रले कर्णाली प्रदेशमा कांग्रेसको समर्थन खोज्न सक्ने अवस्था समेत देखिएको छ। त्यसबारेमा कांग्रेसले अहिलेसम्म निर्णय भने गरिसकेको छैन। कांग्रेसले अहिले केन्द्रको सरकारमा कसलाई समर्थन गर्ने भनेर जसपालाई छिट्टो निर्णय गर्न आग्रह भने गरिरहेको छ।
कुनै पनि अरू दलका बारेमा यसले के पनि टिप्पणी गर्ने अधिकार राख्दैन थियो। त्यही भएर हामीले के भन्यौँ भने हाम्रो भएको निर्णय हामी गरौँ, परिणाम सबै हामीले खोजेको जस्तो हुँदैन, हाम्रो निर्णय हामी गरौँ। हामीले हाम्रो निर्णय गऱ्यौँ। निर्णय गरेपछि के भनियो भने निर्णय मात्रै गर्यो, उदासीन भयो। अस्ति शनिबार हामीले बैठक पनि राखेर बैठकमा बोलाएर बकैदासँग बैठकमा हाम्रो पार्टीको सभापतिको तर्फबाट प्रस्ताव पनि राख्यौँ कि हामी प्रधानमन्त्री ओलीको विकल्पको सरकार बनाउने नेतृत्व गर्न चाहन्छौँ, हाम्रो प्रस्ताव यो छ भनेर। अब हामीले गर्न सक्ने यति मात्रै हो। माओवादी केन्द्रले पनि आफ्नो कुरा प्रष्टसँग राखिसकेको छ, हामी तयार छौँ भनेर। त्यसले मलाई के लाग्छ भने अब जनता समाजवादी पार्टीले यो धेरै घुमाउने कुरा गर्नु हुँदैन। तपाईँहरूलाई प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु छ, सरकार बनाउनु छ, गर्नु जानुहोस्, निर्णय गर्नुहोस्। तपाईँहरूलाई विकल्प खोज्नु छ, आउनुहोस्। तपाईँहरूलाई होइन आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने छ भने राख्नुहोस् न त, हिम्मत गर्नुहोस्। त्यसैले यो ट्याउ ट्याउ म्याउ म्याउ गरेर धेरै अर्थ छैन। अब यो धेरै यो अस्तिसम्म म भन्न मिल्थ्यो, किनकि काङ्ग्रेसले भनेको छैन, माओवादीले गरेको छैन। अब के रे भने अब संसदमा चाहिँ जबसम्म छलफल सुरु हुँदैन तबसम्म नगर्ने भने यस्तो नक्कली कुरा गरेर के अर्थ छैन कि सिधै केपी ओली जिन्दाबाद हामी यहाँ समर्थन गर्छौँ भन्नुहोस्, कि विकल्प खोज्छौँ भन्नुहोस्, कि चुनावमा जाने भन्नुहोस्। तपाईँहरूले यो संसदलाई पनि जवाफ दिनुपर्छ, तपाईँहरू जहाँबाट निर्वाचित भएर आउनुभएको छ त्यहाँ पनि जवाफ दिनुपर्छ। तपाईँलाई लाग्छ काङ्ग्रेसले आफूले उठाएको मागहरू पुरै गर्न सक्दैन, त्यसैले हामी प्रधानमन्त्री ओलीको समर्थन गर्छौँ, माग पुरा गर्छौँ, गर्नुहोस्, जानुहोस्, गर्नुहोस्। यो होइन भने यसरी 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 सेवा गर्नु हुँदैन। नाम जनता समाजवादी पार्टीको सेवा प्रधानमन्त्री ओलीको गर्ने होइन। यसरी त के हो भनेदेखि भने यो मैले कुनै नेताप्रतिको मेरो व्यक्तिगत दुराग्रह होइन, तर यो त सिधै नेपाल कम्युनिस्ट पार्टी एमालेको यतिखेर प्रधानमन्त्रीको सेवा गरेको भइहाल्यो नि, बरु भनेरै गर्ने नि, किन लुकाएर गर्ने? त्यसैले अब जनता समाजवादी पार्टीले निर्णय नगर्ने बेलासम्म यस्तै रहन्छ फेरि, जबसम्म उसले निर्णय गर्दैन त्यो बेलासम्म हामीले चाहेर केही पनि हुँदैन। त्यो यो अब त्यो सम्पूर्ण रूपमा हलो अड्केको भनौँ, बल गएको भनौँ, जनता समाजवादी पार्टीको कोर्टमा छ। त्यो पार्टीको साथीहरूलाई मेरो आग्रह पनि हो, तपाईँहरूले यसलाई नअलमलाउनुहोस्। यसले के भयो भने यसले सिङ्गो प्रक्रियामाथि, संसदमाथि, व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था आयो कि।
तत्कालीन नेकपा भित्रको विवाद चलिरहेका बेला कर्णाली प्रदेश सरकार विरुद्ध अहिलेका एमाले सांसदहरूले अविश्वासको प्रस्ताव अघि बढाउने तयारी थालेका थिए। त्यो बेलामा कर्णालीबाट सुरु भएको विवादले केन्द्रमा समेत असर पारेको थियो। तत्कालीन नेकपाको खास विवाद त्यहीँबाट सुरु भएको थियो भनेर समेत भन्ने गरिएको छ। अहिले समेत अवस्था त्यही बिन्दुमा पुगेको देखिएको छ, किनकि कर्णाली प्रदेश सरकारलाई एमाले दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिइसकेको छ र शुक्रबार त्यहाँका मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी समेत छ।
शुक्रबार एमालेकै सांसदहरूले मुख्यमन्त्रीका पक्षमा मतदान गर्ने परिस्थिति बन्यो भने चाहिँ त्यसको असर नेकपा एमाले भित्र केन्द्रमा समेत पर्नेछ। एमाले भित्र वरिष्ठ नेता माधव कुमार नेपालले देशव्यापी रूपमा समानान्तर पार्टी कमिटी बनाउँदै गइरहेको अहिलेको अवस्था एकातिर त अर्कातिर अध्यक्ष केपी शर्मा ओलीले कारबाही समेत गरिसकेको बेलामा प्रदेश सरकारहरूका विषयमा तलमाथि हुन सक्ने आशंका उत्पन्न भएको छ। वरिष्ठ नेता नेपाल समूहले त केपी ओलीका कारण एमाले विभाजनको अवस्थामा पुगिसकेको भनेर भनिरहेका पनि छन्। तर एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीले भने गुटगत गतिविधि गर्नेलाई कारबाहीको चेतावनी दिइरहेका छन्। अध्यक्ष ओलीले एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूलाई एक्ला एक्लै बालुवाटारमा बोलाएर छलफल समेत गरिरहेका छन्। समूहगत रूपमा आउने कुनै पनि माग सम्बोधन नगर्ने बताएका अध्यक्ष ओलीले नेपाल समूहका सांसदहरूलाई आफ्नो पक्षमा तान्नका लागि पहल गरेको भए पनि नेपाल समूहका सांसदहरू भने तयार भइसकेका छैनन्। अहिलेको संसदमा 121 एमाले सांसदहरूमध्ये 38 जना सांसदहरू वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा रहेका छन्।
सत्तामा रहिरहने उहाँको चाहनाले, उहाँको मैले त्यसलाई तृष्णा भन्ने गरेको छु, कमरेड ओलीको सत्तामा कुर्सीमा टाँसिरहने रहिरहने त्यो तृष्णाले गर्दाखेरि उहाँले यसलाई कमजोर पार्दै जानुभयो। घटनामा हेर्ने हो भने उहाँ पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले छोड्दाखेरि वामपन्थी सरकार निरन्तर हुन सक्थ्यो, आफू नहुने भएपछि उहाँले त्यो सरकार भत्काइदिनु भयो, वामपन्थीको सरकार उहाँले चल्न दिनु भएन।
लुम्बिनीबाट
पछि अल्पमतमा पर्दै गएपछि उहाँले चाहिँ नेकपामै छोड्नु पर्थ्यो, त्यहाँ उहाँले छोड्नु भएन। पछि संसद विघटन गर्नुभयो, संसद पुनर्स्थापित भइसकेपछि उहाँले राजीनामा गर्दा उहाँकै गुटको कोही अगाडि राख्नुहोस्, तपाईँले राजीनामा दिनुहोस् भन्दाखेरि पनि उहाँ तयार हुनु भएन। त्यतिखेरका यता प्रचण्ड माधव समूह त्यसका लागि तयार थियो। 23 गतेको अदालतको निर्णयपछि लगत्तै पनि हाम्रा बीचमा कुरा चलेको थियो, ओलीजीले राजीनामा गर्ने र ओलीजीकै टिमको कोही प्रधानमन्त्री आउने हो भनेदेखि पनि वाम मोर्चा बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो र हामीले केही दिन त्यसमा पनि प्रयत्न गरेका थियौँ। तर 28 गते उहाँले बैठक गरेर जे गर्नुभयो, जस्तो ताण्डव नाच्नुभयो, त्यसले यो सबै सम्भावना सकियो। यसले गर्दा संक्षिप्तमा म के देख्दैछु भन्दाखेरि कमरेड ओलीले लोकतान्त्रिक सीमाहरू भत्काउँदै हुनुहुन्छ र लोकतन्त्रको सीमा भित्र जे छ नि सत्व, हाम्रो अधिकार, लोकतान्त्रिक जुन स्पेस हाम्रो बाँकी छ त्यो चाहिँ सीताका रूपमा त्यसलाई लिने हो भने यी लक्ष्मण रेखाहरू भत्किँदै जाँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय एकता, लोकतन्त्र यो सबैलाई सीता मान्ने हो भने त्यो अपहरित हुन सक्छ। हाम्रो समृद्धिका सपना यी सबै कुरालाई राख्ने हो भनेदेखि त्यसलाई सीता भनेर मान्ने हो भनेदेखि हामी भन्छौँ नि परम्परामा लक्ष्मण रेखा नआगेपछि सीताको अपहरण भयो भनेर ओलीजीले ती लक्ष्मण रेखाहरू भत्काउँदै हुनुहुन्छ। त्यसले गर्दा हामी त्यो खतरातर्फ अहिले निरन्तर गइरहेको अवस्था छ। कमरेड ओलीले बिगारेको राष्ट्रिय राजनीतिको परिदृश्य 2077 सालमा जुन बिगार्नुभयो उहाँले, त्यो क्षतिपूर्ति गर्ने गरी हामी आगामी वर्ष, यो वर्ष हामी लाग्नेछौँ। उहाँले उहाँको पदका तृष्णाले राष्ट्रिय राजनीतिलाई जसरी बिगार्नु भएको छ यो दुनियाँलाई बताउँछौँ र खास गरी हाम्रो पार्टीभित्रै बताएर, नेकपा एमाले भित्र बताएर हामी हाम्रो पार्टीलाई एकताबद्ध पार्छौँ। त्यसका लागि हामीले हाम्रो काम सुरु नै गरिसकेका छौँ। करिब 70वटा जिल्लामा हामीले 2077 साल जेठ 2 गतेको कमिटीहरू, जिल्ला कमिटीहरू हामीले बिउताइसकेका छौँ। 2075 साल जेठ 2 गतेका कमिटीहरूलाई हामीले बिउताइसकेका छौँ र तल पालिका स्तरमा पनि हामी जाँदैछौँ। बाँकी बचेका केही जिल्ला कमिटीहरू हामी आगामी 2 हप्ताभित्रमा अरू बाँकी जिल्ला कमिटीहरू बनाउँछौँ र हामी अगाडि जान्छौँ र यसरी समस्त नेकपा एमाले परिवारलाई कमरेड ओलीका सत्ताको तृष्णाबाट कसरी मुक्त पार्ने हो यो पार्टीलाई भन्ने बारे।
एमाले भित्रको विवाद चलिरहेको एकातिर त अर्कातिर आगामी सरकारका बारेमा बहस भइरहेका बेला कसैको पनि बहुमतको सरकार नबन्ने अवस्था आउने र फेरि प्रतिनिधि सभा भङ्ग हुने अनि चुनावमा जानुपर्ने अवस्था आउन सक्ने समेत कतिपयले अड्कलबाजी गरिरहेका छन्। सरकारले संसदलाई बिजनेस नदिएर फेरि संसद भङ्ग गर्ने तयारीमा लागेको भनेर प्रतिनिधि सभाको बैठकमा समेत यो विषयले पटक पटक जोडतोडका साथ प्रवेश पाइरहेको छ। त्यसबाहेक संसद बाहिर समेत सरकारले बिजनेस नदिएको विषयले चर्चा पाउन थालेको छ। सरकारले प्रतिनिधि सभाको काम भनेको शोक प्रस्ताव पारित गर्ने मात्रै देखिएको भनेर आफ्नो प्रतिनिधि सभा विघटन गर्ने सघिको निर्णय सही थियो भन्न खोजिरहेको छ र फेरि चुनावको हल्ला समेत चलाउन थालेको छ। तर यो सम्भावना भने त्यति सजिलो छैन। यस्तोमा नेपालको आगामी राजनीति कता जान्छ भन्ने विभिन्न आकलनहरू समेत भइरहेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।